सम्पूर्णमा नमस्कार, म मन्जिता केसी। आज आफ्नो दाई हराएर उहाँ दाई चाहिँ हाम्रो अफिससम्म आउनुभएको छ। दाई नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो जितबहादुर कार्की, म विराटनगरबाट।
कहाँदेखि आउनुभयो? विराटनगरबाट। आफ्नो दाजुको खोजी।
हजुर, मेरो मालदाजु हो।
दाजु नाम?
हजुर, महेन्द्र बहादुर कार्की,
कति वर्षको हुनुभयो?
56।
56।
हजुर,
हजुरहरू सँगै हुनुहुन्छ कि दाजुहरू अलि छुट्टै, हजुर छुट्टै सँग कसरी बस्नुहुन्छ?
होइन, मेरो घर चाहिँ परिवार चाहिँ एउटै हो।
एउटै परिवार?
अब उनीहरू भित्रै विराटनगर बस्छन्, म झापातिर बस्छु।
ए ए ए ए अनि त्यस्तो कसरी सम्पर्क हुनुभयो त दाजु?
त्यत्तिकै घरबाट अब त्यत्तिकै हिँडेको मान्छे हिँडेको।
अनि भाउजू,
भाउजू विदेशमा हुनुहुन्छ।
बाबु नानी कतिजना?
बाबु नानी अरू छोरीहरू दुईजना, अर्को छोरी पनि विदेशमै छ, अर्को सानो पढ्दैछ घरमा, निर्मला कार्की।
भाउजूको नाम? अनि बुबा आमा कता हुनुहुन्छ?
बुवा आमा खस्नुभयो,
बुबाको नाम?
सोभितमान कार्की, खड्कमाया कार्की।
आमाको? अनि त्यस्तो तपाईँसँग केही कुराहरू भएको थियो र?
केही कुरा भएको थिएन।
अनि कसरी थाहा पाउनुभयो त दाजु यसरी सम्पर्कविहीन हुनुहुन्छ?
पछि म आउने जाने गर्ने क्रममा अब भतिजीले फोन गरे, रेडी छैन भनेर।
ए, त्यस्तो बिरामी त केही हुनुहुन्थेन?
बिरामी थिएन, बिरामी थिएन
के गरेर बस्नुहुन्थ्यो घरमा? केही पेसाहरू थियो कि यत्तिकै?
घरमा, त्यत्तिकै थिए, त्यत्तिकै त्यत्तिकै। हजुर, नानी दुईजना, परिवार एकजना, परिवार ठुली छोरी विदेशमा, कान्छी छोरी घरमा छिन्।
घरमा को को नानीहरू? नानी हजुर। ए भनेपछि दुईजना बाबा र नानी बस्नुहुन्थ्यो दुईजना।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ त दाइलाई यदि भिडियो कल?
अब जहाँ जस्तो भए पनि अब घर फर्केर आइदियो हुन्थ्यो भन्ने चाहिँ हाम्रो मान्यता हो।
त्यही त, भाउजूले के भन्नुभएको छ?
भाउजूले नै पठाउनु भएको यहाँ मलाई, दाइ खोजी गर्नु भनेर।
एकदमै आज कति महिना भयो भन्नुभयो?
लगभग एक महिना भयो अहिले।
त्यस्तो पहिला निस्केर हिँड्ने बानी त केही पनि थिएन, फर्स्ट टाइम हो।
थिएन, फर्स्ट टाइम हो।
एकदमै आज आफ्नो दाजु सम्पर्कविहीन भएर उहाँ दाइ चाहिँ हाम्रो अफिससम्म आउनु भएको छ। एक महिनादेखि सम्पर्कविहीन। उहाँहरूले बुझ्नुपर्ने खोज्नुपर्ने धेरै ठाउँमा प्रयास गर्नुभयो, त्यही पनि आज कतैबाट आइपुग्नुहुन्छ कि भनेर बाटो हेर्दै बस्नुभयो। उहाँहरूले पुलिस चौकीमा पनि खोज्नुभयो, गाउँघर यताउता सबै आफन्तीका सबै ठाउँमा बुझ्नुभयो। दाइ एक महिनासम्म पनि कहीँ कतैबाट सम्पर्कमा नआएपछि उहाँहरू हाम्रो अफिससम्म आउनु भएको छ भेटिने आशमा। उहाँको आशालाई हामीले छिट्टै पुरा गर्न सकौँ। उहाँको तस्बिर हामीले सार्वजनिक गरेका छौँ। हजुरहरूले कतै पनि उहाँलाई देख्नु भएको छ भने हाम्रो अफिससम्म खबर गरिदिनु होला। सबैजनाले उहाँ खोजी कार्यको लागि सहयोग गरिदिनु होला। एउटा मानवताको कर्म गरौँ, सबैजनाले परिवारबाट बिछडिएकाहरूको मिलन गरौँ, सबैजनाले साथ दिनुहोला। र हाम्रो अफिसको नम्बर चाहिँ 9801564807, 9801564808, 9855051341 सबैजनाले खबर गरिदिनु होला। यो भिडियोलाई सक्दो सेयर गरेर उहाँ दाजुको खोजी कार्यमा सबैले सहयोग गरिदिनु होला। परिवारहरू एकदमै चिन्तामा हुनुहुन्छ। उहाँ आफ्नो जीवनभर सँगै जिउने बाचा कसम खाएको श्रीमती आज आफ्नै श्रीमान घरमा नहुँदाखेरि उहाँ विदेश गएको मान्छेलाई पनि कति पीडा भएको छ होला, हामी पनि महसुस गर्न सक्छौँ होइन। अब केही होला उहाँहरू बिच केही भयो होला, त्यो पारिवारिक बिच मिलाउने कुरा हो, हामीलाई त केही पनि थाहा छैन होइन। तर परिवार बिच केही नराम्रो भएको छ भने पनि एकचोटि बरु परिवारसँग बसेर सल्लाह गर्ने हो, परिवारसँग मिलाउने हो। तर एक्कासी यसरी परिवारलाई नै पीडा हुने तरिकाले निस्केर कोही पनि कतै नगइदिनु होला। बरु केही कुराहरू अहिले धेरै प्रक्रिया छ, कानुनी प्रक्रियाहरू छ, आफूसँग केही कुराहरू मन चित्त बुझेको छैन भने हामी कानुनी प्रक्रियाद्वारा पनि छुट्न सक्छौँ। तर यसरी परिवारबाट छोराछोरी श्रीमती सबैजनालाई यसरी धेरै पीडा हुने तरिकाले चाहिँ कोही कसैले पनि यस्तो काम नगरिदिनु होला। यदि उहाँ कतै केही अल्पत्रमा हुनुहुन्छ, कतै बाटोतिर केही भएर बस्नु भएको छ भने पनि सबैजनाले उहाँको खोजी कार्यमा सहयोग गरिदिनु र त्यस्तो कतै अवस्थामा जुनसुकै अवस्थामा देखेको पनि एकचोटि हाम्रो अफिससम्म खबर गरिदिनु होला। अरू यति नै भन्न चाहनुहुन्छ?
हजुर।
हुन्छ, एकदमै यो म्यासेज सक्दो सेयर गरेर सबैजनाले उहाँको खोजी कार्यमा सहयोग गरिदिनु होला। नमस्ते।